नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी केन्द्रित रहनेछौँ नयाँ शक्ति नेपालको स्थानीय तहको निर्वाचनको तयारी, साथै राजनीतिक दलहरू मिलेर अघि बढ्न र असन्तुष्ट रहेका पक्षहरूलाई समेत समावेश गराई स्थानीय तहको निर्वाचनमा जान भन्ने आशयको विज्ञप्ति पनि केही दिन अघि नयाँ शक्ति नेपालले जारी गरेको थियो। त्यही विषयमा केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य डाक्टर प्रवीण मिश्र। मिश्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ नयाँ शक्ति नेपालको स्थानीय तहको निर्वाचनको तयारी?
अब नयाँ शक्तिको नेपाल पार्टी हाम्रो जुन छ, यो एउटा वैकल्पिक विचारधारा भएको पार्टी लिएर आएछौँ हामीले। परम्परागत तपाईँले जुन अहिलेसम्मको काङ्ग्रेस, एमाले अथवा माओवादीको जुन वाम दल अथवा राइटिस्ट अथवा लेफ्टिस्टको जुन कन्सेप्ट थियो, त्यसबाट बीचको धार लिएर हामीले एउटा नयाँ किसिमको अल्टरनेटिभ पोलिटिक्स देशलाई दिन खोज्यौँ। किन गर्नु पर्यो त्यो भनेर सोद्धाखेरि विगतका 25 वर्षको इतिहास हेर्नुहोस्, 47 सालदेखिको अहिलेसम्मको विभिन्न दलहरूले या त काङ्ग्रेसलाई, जनताले काङ्ग्रेसलाई, एमालेलाई, कहिले माओवादीलाई र पछि आएर मधेसवादी दलहरूलाई सपोर्ट गरेर उनीहरूलाई सत्तामा पुर्यायो। के को लागि भनेपछि उहाँहरूको जनजीवनलाई एउटा सहयोग पुग्ने खालको, रोजगारी दिने खालको, देशलाई विकास गर्ने खालको, सामाजिक एकबद्धता कायम गर्ने खालको कुराहरूको लागि दियो। तर 25 वर्षमा उहाँहरूले केही गर्न सक्नु भएन, त्यस्तो कार्यहरू केही गर्न सक्नु भएन। रादर म के भन्न चाहन्छु भने जुन कुरालाई लिएर काङ्ग्रेसले अगाडि बढेको थियो त्यो सैद्धान्तिक र वैचारिक दरिद्रता बढ्दै गयो काङ्ग्रेसको उसमा, अन्य पार्टीहरूमा पनि कमोबेस त्यही कुराहरू देख्दै गइयो र व्यक्तिगत स्वार्थ सिद्धको लागि देशलाई नै, जनतालाई नै बलि चढाइदिने भन्ने जुन एउटा उहाँहरूको एप्रोच भयो, त्यसले जनतामा वितृष्णा आयो। र त्यो वितृष्णा आएको बेलामा नयाँ शक्ति पार्टीले अब हामी वैकल्पिक धारमा जानुपर्छ भनेर हामीले 5वटा स को जुन कुरा लिएर आएका छौँ, त्यसमा सबभन्दा पहिला हाम्रो के हो भने समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ। आर्थिक विकास नभइकन देश अगाडि बढ्दैन।
तपाईँले भने जस्तो समृद्धि हुनु हुँदैन, विकास हुनु हुँदैन भन्ने कुन पार्टीको धारणा छ?
होइन, धारणा त छैन, तर प्र्याक्टिकल एप्रोच के छ, गर्न सक्नु भएछ?
त्यसो हो भने त तपाईँकै पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, गणतन्त्र नेपालका प्रधानमन्त्री अनि त्यसपछि 10 वर्ष जनयुद्धका एउटा मुख्य भूमिका खेल्ने पात्र, उहाँले पनि कति वर्षदेखि देशलाई तपाईँले भने जस्तो डुबाउने अभियानमा लाग्नु भएको थियो।
हो, उहाँ अब हेर्नुहोस् कस्तो छ भने हाम्रो हरेक कालको एउटा एजेन्डा हुन्छ। त्यो एजेन्डामा उहाँले जब उहाँ सबभन्दा एक्सपिरियन्स मान्छे त उहाँ हो, उहाँले देशलाई गरेर देखाइदिनु पनि भएछ।
के देखाउनु भयो?
नौ महिना कालमा भएको प्रगति देशको तपाईँले उल्टाएर हेर्नुभयो भने मलाई लाग्छ सायदै कुनै प्रधानमन्त्रीको पालामा भएको होला।
मैले उल्ट्याउनु भन्दा नि तपाईँ सम्झाइदिनुहोस् न मलाई।
अब म सम्झाइदिन्छु तपाईँलाई, सुन्नुहोस् न। सबभन्दा पहिला त तपाईँले हेर्नुभयो भने राष्ट्रलाई चाहिने आर्थिक र सामाजिक कुराहरू, जसमा सबभन्दा पहिला त उहाँले एउटा आर्थिक समृद्धितिर उहाँले ल्याएको प्लानबाट देशले सबभन्दा बढी रेभेन्यू पाउने प्राइम मिनिस्टर उहाँ जब हुनुहुन्थ्यो हाम्रो फाइनेन्स मिनिस्टर, सबभन्दा बढी revenue in the short period of time उहाँकै पालामा भयो। दोस्रो एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जुन कन्सेप्ट ल्याउनु भयो उहाँले, र काठमाडौँमा आज मैले आफ्नो घर अहिले टङ्गालबाट तपाईँको अफिस पुग्न म अहिले 10 मिनटभित्र पुगेँ, तर त्यही 1 घन्टा लाग्थ्यो। आज के यो चेन्ज होइन, तर त्यो भन्नु पर्दाखेरि समय कति दियो त? यो लङ्गडो सरकार थियो, बैशाखीमा अड्केको सरकार थियो, 9 महिनामा उहाँले
तपाईँले पनि तपाईँ स्वास्थ्य सचिव पनि भइसक्नु भएको व्यक्ति, अध्ययन गर्नुभएको होला, सडक विस्तार गर्ने खाका कोर्ने त डाक्टर बाबुराम भट्टराई हुन् र?
मेरो कुरा कम्प्लिट हुन दिउँ नि, होइन खाका कोर्न त यहाँ राजतन्त्र
सरकारको दायित्व हो नि फाइललाई अघि बढाउने त।
हो, सुन्नुहोस् न, तर गर्ने राजनेता को हो त? बाबुराम भट्टराई हो। यति थुप्रो प्रधानमन्त्री आए, किन सिङ्गोसम्म भाँच्न सकिएन? किनभने they didn't have that will power. त्यो will power Baburam भट्टराईमा मात्रै थियो। दोस्रो कुरो मैले भन्न खोजेको के भने तपाईँले एउटा हेर्नुहोला सामाजिक विकृति जुन आएको थियो त्यो बेला, बिहानदेखि बेलुकासम्म कुनै पनि पसलमा रक्सी पाउने, मान्छेको यता किडनी खराब भइरहेछ, लिभर खराब भइरहेछ, नन कम्युनिकेबल डिजिजहरूले त्रसित भइरहेछ, यता 24 घन्टा रक्सीमा उपलब्धता भइरहेछ। त्यसलाई पनि सामाजिक विकृतिलाई समेत रोक्ने को थियो त? बाबुराम भट्टराई हुनुहुन्थ्यो, होइन?
त्यसपछि रक्सी खाने छैनन् नेपालमा।
तर अब कुरा के भयो भने मैले त्यही भने वैशाखी सरकारमा यो हरेक 9 महिनामा सरकार चेन्ज हुँदाखेरि what we expect, हामीले के एक्सपेक्ट गर्न सक्छौँ?
तपाईँले सुरुमा भने जस्तो 25 वर्षमा कङ्ग्रेस, एमाले लगायतका दलहरूको जुन आलोचना गर्नुभयो त्यसैमा अलिकति थप्न चाहे।
त्यसैले यो अल्टरनेटिभ
डाक्टर बाबुराम भट्टराई देशका लागि एउटा आशा लाग्दा नेताका रूपमा आम जनताले हेरेको व्यक्ति, संविधान जारी गर्दा साथ संविधान सभा सदस्यबाट नै संसद सदस्य नै त्यागेर बाहिरिनुभयो, नयाँ दल खोल्नुभयो र आफ्नो सङ्गठन विस्तारमा लाग्नुभयो। 10 वर्ष सशस्त्र जनयुद्धको एउटा नेतृत्वकर्ता उहाँ पनि हो। जनतालाई जवाफदेही हुनुपर्ने अवस्थामा अलग्गिएर आफ्नो फेरि सङ्गठन विस्तारमा लाग्नु नै ठिक थियो?
एकदम तपाईँको यो एकदमै क्वेसन सही छ, किनभने बाबुराम भट्टराई जुन कि एउटा आन्दोलन नै हो, उहाँ आफैमा आन्दोलन हो एउटा।
त्यो जनताको मतको कदर किन गर्नु?
अब म भन्दैछु नि किन गर्नु भएन भनेर। तपाईँले उहाँको विगतको स्टेटमेन्टहरू र उहाँको विगतको क्रियाकलापहरूको अलि अध्ययन गर्नुभयो भने उहाँ राजनीतिक समितिको अध्यक्ष हुँदाहुँदै पनि उहाँले के भन्नुभएको थियो, हामीले मधेसको जुन माग छ त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। तर दुर्भाग्य के भयो भने यहाँ केही नेताहरू नस्लवादी सोचबाट प्रेरित हुनुहुन्छ। उहाँलाई मधेस हेर्ने बित्तिकै ज्वरो आउँछ, मधेसको मान्छे हेर्ने बित्तिकै, मधेसको जनता हेर्ने बित्तिकै भोटमा फेरि त्यो सब नेपाली हुन्छन्, तर अरू बेला त्यो सब भारतीय हो, इन्डियन हो भन्ने जुन कन्सेप्टबाट ग्रसित छन्, बिमार मानसिकताका जुन हाम्रा नेताहरू छन्, त्यसबाट उहाँले आफूलाई अलग गर्नुभयो। के भनेर कि अहिले आधा ग्लास पानी मात्रै भर्या छ, आधा ग्लास हामी भर्न बाँकी छ। र 18वटा उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको थियो त्यो संविधानमा, जुन कि एउटा त्यहाँ जनता जुन बेला मारिएको थियो असङ्ख्य रूपमा 90% आन्दोलित भएर त्यहाँ जब 100% आइसकेको थियो सडकमा, त्यो बेला यहाँ उन्माद के थियो भने दिवाली मनाउने संविधानको, जब आधा देश तपाईँको ब्ल्याकआउट भइरहेको थियो। भनेपछि यो ग्रसित सिचुएसनमा त्यो व्यवस्था परिवर्तन त्यो बेलाको कुरा थियो। बाबुरामजीले रिजाइन किन गर्नुभयो भने अवस्था परिवर्तन गर्नको लागि। जुन कालखण्डमा जे व्यवस्था भयो आयो त्यो व्यवस्थाबाट अब अलग किसिमले अवस्था परिवर्तन गरौँ, देशलाई फर्को मारौँ, देशलाई आर्थिक विकासतिर लगौँ, समानुपातिक सहभागिता समावेशी सिद्धान्तलाई लिएर अगाडि बढौँ, सुशासन र सदाचारको कदर गरौँ, समुन्नत समाजवादतिर अगाडि बढौँ भन्ने उहाँको जुन एउटा छोडेर त्यो, किनभने त्यो जुन पार्लियामेन्ट थियो त्यो बेलाको कन्स्टिट्युएन्ट एसेम्ब्ली, त्यसमा उहाँको विचार बुझ्ने अथवा सम्झिने मान्छे नको बराबर भएकोले कहिलेकाहीँ के हुन्छ भने if you see the statesman, स्टेट्सम्यानले एक्लै पनि त्यहाँ हिँड्नुपर्छ, जनताले पछि फलो।
तपाईँकै प्रसङ्गमा अलिकति थप्न चाहे, देश परिवर्तन गर्नको लागि संसद सदस्यबाट, संविधान सभा सदस्यबाट र संविधानले मधेसलाई अलग राख्यो भन्ने कुरा बुझेर आत्मसात गरेर संसद सदस्य छोड्ने डाक्टर बाबुराम भट्टराईले संविधान निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने संवाद समितिको सभापतिबाट किन राजीनामा दिन सक्नु भएन? हरेक बुदामा पास गराएर लैजाने डाक्टर बाबुराम भट्टराई फेरि आफैले पास गराएका बुदाले आफैले विभेद गर्यो भनेर निस्कने पनि व्यक्ति जवाफदेही हुन्छ?
ठिक हुन्छ, म बताउँछु किन हुन्छ भने, किनभने हामीले एउटा कालको महत्त्वपूर्ण कुरा के के गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र यो मेजर चारवटा कुरा हामीले पाउन, उहाँको नजरमा हामीले पाउन गइरहेका थियौँ र त्यो भएर उहाँले त्यसलाई आत्मसात गर्नुभयो र त्यहाँबाट निस्कन सक्नु भएन। नभए आज गणतन्त्र हाम्रो जुन छ त्यो that would have been in stake, त्यो एउटा हाम्रो अहिले पनि धरापमा हुन्थ्यो। धर्मनिरपेक्षता हाम्रो जुन मैले अहिले अर्को कुरा एउटा के भने त्यो भनेपछि सङ्घीयता, जुन कि सङ्घीयता भनेको त ब्युटी अफ the nation, कन्ट्रीको ब्युटी हो नि सङ्घीयता। त्यो तिनवटा चारवटा कुरा जुन उहाँले पाउनुभयो त्यसलाई गुमाउनु हुँदैन भन्ने सोचको साथ उहाँले निस्किनुभयो र आधा ग्लास मात्रै भर्या छ है, आधा ग्लास बाँकी छ र त्यो आधा ग्लास भर्नको लागि यो अब संविधान सभाको 601 जुन छ त्यहाँबाट हुँदैन, अब म बाहिरिनुपर्छ र जनताको माझमा जानुपर्छ भनेर मेरो विचारमा यस्तो डिसिजन कुनै एउटा ठुलो राजनेताले मात्रै लिन सक्छ।
खैर, अब संविधान जारी भइसकेको अवस्थामा त्यहाँ धेरै अल्झिनुभन्दा अबको तयारीको विषयमा यति ठुलो विचार लगेर निर्वाचनमा जाने तयारी गराइसकेको छ, स्थानीय तहको निर्वाचनका लागि नयाँ शक्ति नेपालले दल दर्ता गराइसकेको छ, अपेक्षा के गर्नुभएको छ?
मैले अब भनौँ नि मेरो पृष्ठभूमिबाट र मैले बुझेअनुसार देश अहिले धेरै गाह्रो स्थितिमा छ, यो युजुअल सिचुएसनमा छैन नेसन।
किनभने यहाँ असमझ राज्य सत्तामा हुने राजनीतिक दलहरू, जसलाई देशको लोकतन्त्र भनेको के हो र लोकतन्त्रमा जनताको अधिकार के हुन्छ भन्ने कुराको समझ नभएको बेलामा जुन अहिले हुन गइरहेछ, मैले आशा राखेको छु कि यी सत्ताधारीहरूले जुन अहिले हाम्रो हिमाल र तराई मधेसका जुन मागहरू उठिरहेछन् त्यसलाई संयुक्त रूपमा सम्बोधन गर्दै अगाडि बढ्छन् भने निश्चय नै यो चुनाव एउटा माइलस्टोन प्रुफ हुन्छ। हुन त यो चुनावको बारेमा धेरै भ्रम छन्। एउटा कुरा म क्लियर तपाईँकै माध्यमबाट के गर्न गइरहेको छु भने, भन्छ 20 वर्षदेखि 18 वर्षदेखि 19 वर्षदेखि स्थानीय निकायको चुनाव भएको छैन भन्ने गरेको छ। तर हाम्रो संविधान त भर्खर आएको नि। हाम्रो संविधानमा तिनवटा कुराको परिकल्पना गरेको छ, सङ्घीय, प्रादेशिक र स्थानीय। त्यो अनुसारको त पहिलो चुनाव हो नि यो। धेरै यसमा 20 वर्षपछिको 18 वर्षपछिको भन्ने यसमा एउटा सोच राखेर एउटा अगाडि बढ्ने जरुरी पनि छैन।
20 वर्षदेखि नभएको चुनावलाई भयो पनि त भन्न सकिँदैन नि, होइन?
होइन, 20 त्यो हाम्रो स्थानीय गभर्नेन्स थियो 20 वर्ष अगाडि। हाम्रो लोकल गभर्नेन्स त संविधानले परिकल्पना गरेका थिएन नि।
निकाय त थियो नि, होइन?
त्यो निकाय बेग्लै भयो। अहिलेको संविधान बमोजिम गणतन्त्र नेपाल र सङ्घीय उसको यो बेग्लै छ। त्यसमा तिनवटा कुरा तपाईँले हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। नम्बर 1, यो चुनावको क्रेडिबिलिटी के? यो चुनाव त हुन गइरहेछ, तर यसको क्रेडिबिलिटी के? भनाइको म भन्न के खोजेको भने कि यो सङ्घले गराउने चुनाव हो, हाम्रो संविधानको स्पिरिट त्यो हो। यो त प्रदेश सङ्घ माथतको छ, प्रदेश माथतको छ, स्थानीय निकाय, स्थानीय गभर्नेन्स भनेपछि त यो त प्रदेशको जुरिडिक्सनभित्र पर्छ नि। दुनियाँमा कहीँ पनि जुन कुरा प्रदेशले गर्नुपर्ने हो त्यसलाई ओभर रुल गरेर सङ्घले आफै गर्छ भन्ने कुरा पहिला देश यो हुन गइरहेछ।
5 नम्बरमा प्रदेशले टुङ्गो लगाउने, प्रदेश सभाले टुङ्गो लगाउने भन्ने सर्वोच्च अदालतको आदेशलाई पनि त मानेनन् नि, होइन?
एकदम मानेनन्। यो सर्वोच्च अदालत त के भनौँ, जनताको आदेश मान्दैन, सर्वोच्च अदालतको आदेश मान्दैन, उन्मादमा घुमिरहन्छ यिनीहरू, किनभने अध्ययन गर्दैन। यो नेताहरूमा के हो, मैले एउटा बानी हेरेँ भने उखान टुक्कामै फुर्सद छैन, उखान टुक्काले देश चल्दैन। यो एउटा नम्बर 1 कुरा बुझ्न। अब म
मौन रहेर पनि त नचल्ने रहेछ नि, होइन? मौन रहेर पनि त परिणाम देखाउनु पर्यो।
तर उखान टुक्काले त झन् बिग्रिन्छ होइन हो।
त्यही त, कोही उखान टुक्का लाउने, कोही मौन बस्ने, कोही आरोपमा बस्ने, होइन?
अब सुन्नुहोस्, मेरो एउटा त्यो थियो। सेकेन्ड कुरा कार्कीजी, तपाईँले एउटा कुरा मलाई बताउनुहोस्। आज हामीसँग तपाईँले हेर्नुभयो भने कति युवा छन् र कति भोटर छन्? मैले लास्ट उसकोमा हेर्दाखेरि जहाँसम्म मलाई याद छ 1 करोड 22 लाखको हाराहारीमा, सायद त्यसमा 2-4 लाख बढ्या होला, हाम्रो भोटर छन्। हामीसँग पेपरमा डकुमेन्टेड 50 लाख युवा विदेशमा छन्। 50 लाख युवा विदेशमा छन् र यो डकुमेन्टेड एयरपोर्टबाट भएको। र दक्षिणको सीमा हेर्नुभयो भने 20 देखि 25 लाख युवा त्यहाँ पनि भारतमा छन्।
छन्।
75 लाख युवा 1,22,000 मध्ये गयो भने कति बच्यो तपाईँको? 48-47 लाख भोटर बच्यो। 48-47 लाखमा अब जब मधेसका जनताले भनिरहेछ कि जबसम्म हाम्रो कुराहरू मानिँदैन, हाम्रो दिएको अधिकार फिर्ता लिई जुन गरेको छ त्यो पुनर्स्थापित गर्दैन, तबसम्म हामी चुनावमा भाग लिँदैनौँ भनेपछि अब कति बच्यो? 50%।
त्यसो भनिरहँदा उपेन्द्र यादव नेतृत्वको पार्टीले दल दर्ता गराएको कुरा छ, होइन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, छ नि त, म आउँदैछु त्यसमा। त्यसको मतलब यो होइन कि म भाग लिन्छु, दल दर्ता भयो भने म भाग लिन्छु भन्ने छैन। दल दर्ता भएको पछि म पनि एउटा क्रेडिबल पार्टी दलको रूपमा छु देशमा भनेर पहिचानको लागि हो। तर त्यहाँ विमति र सहमति हुन सक्छ। मैले के भने तपाईँको 48 लाख मध्ये 24 लाख भोटरले त्यहाँबाट यदि बाइकाट गर्यो, मेरो माग पुरा भएन, बाँकी बच्यो 24 लाख। 24 लाख भोटरबाट तपाईँको 60% नै मतदान भयो भने तपाईँको यो 14 देखि 15 लाख, 1 करोड 22 लाखबाट 15 लाख भोट खसेर जुन निर्वाचन स्थानीय तहको यदि एमिकेबल वातावरण भएन भने के द्याट राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा त एक्सेप्टेबल होला? कदापि हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने चुनाव हुनु आफैमा एउटा धेरै राम्रो कुरा हो र त्यो लोकतन्त्रको ब्युटी नै हो, तर त्यसको नाउँमा जथाभावी गर्न पनि मिल्दैन।
मिश्रज्यू, तपाईँले कति सुन्नुभएको छ मलाई थाहा छैन, तराईमा आम जनता निर्वाचनको पक्षमा पनि छन् होइन?
हो, म त होला होला होला, निर्वाचनको त विपक्षमा कोही छैन, तर भनाइ के छ भने हाम्रो अधिकार, सुन्नुहोस्
त भोट दिन चाहन्छन् होला नि। यदि निर्वाचनले निकास दिन्छ भने त्यसको विकल्पमा अरू विषय किन नखोज्ने, निर्वाचन किन रोक्ने?
म बताउँदैछु तपाईँलाई, जब यो संविधान बन्दै थियो तपाईँ पनि त प्रेसमा हुनुहुन्छ, बुझ्नुभयो होला कुरा, के कुरा बाचा गरेका थियो याद छ? सायद बिर्सनु भयो होला, म याद गराइदिन्छु। त्यही रोस्टमबाट प्रधानमन्त्रीले खडा भएर के भन्नुभएको थियो? आगामी 3 महिनाभित्र जति पनि मधेसको जनताको अधिकार खोसिएको छ यहाँबाट संशोधनबाट हामी पुरा गर्छौँ। र उहाँले एउटा तुरुन्तै दर्ता पनि संशोधन प्रस्ताव दर्ता पनि गराउनु भयो। के त्यो आज वर्षौँ दिन हुन लाग्यो, 1.5 वर्ष बितिसक्यो भयो। भनेपछि लोकतन्त्र र प्रजातन्त्रमा झुट, फरेब, असत्य, जालझेल चल्दैन। त्यो पनि जनताको साथमा, कुनै व्यक्तिलाई गर्न सकिन्छन् तर आम जनताको साथमा गर्न सकिँदैन। तपाईँले जुन भन्नुभयो त्यो एकदम सत्य कुरा हो। त्यहाँको मान्छे त झन् बढी चाहन्छन्, किनभने अहिले सबभन्दा अविकसित मधेस नै हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुभयो भने धेरै तल छ मधेसको ह्युमन डेभलपमेन्ट इन्डेक्स, किनभने जुन पनि सरकारले आयो भोट मधेसबाट लियो।
यो आरोप र प्रत्यारोपले त समाधान त दिँदैन, समाधानको बाटो के हुन सक्छ?
मैले त्यो समाधानको बाटो म दिँदैछु नि, त्यसैले तपाईँलाई अन the background information मैले के भन्न खोजेको भने पहिला त त्यहाँको जुन असन्तुष्टि छ त्यसलाई गर्नै पर्छ, त्यसलाई एड्रेस गर्नै पर्छ, त्यो नभइकन उपाय छैन। नम्बर 1, हामी व्यवस्थाहरू धेरै परिवर्तन गर्यौँ।
यो त मधेसी मोर्चाको अडान हो, तपाईँ नयाँ शक्ति नेपालको नेता हो।
होइन, मेरो नयाँ शक्ति नेपालको तपाईँले बिर्सनुभयो अहिले मैले जुन भनेको कुरा, समानुपातिक, समावेशी, सहभागितामूलक हाम्रो 5 मध्ये एउटा स, which is very strong स, होइन, समानुपातिक
यो बुँदा नभएको पार्टीको छ।
यो हाम्रो पार्टीको हो, होइन, छ नि। अहिले तपाईँले हेर्नुहोस् न, अहिले छ नि, यो नभएको बुँदाको कुनै पार्टी छैन, छैन छैन छैन।
समावेशी र समानुपातिक अरू पार्टीले अवलम्बन गरेन भन्नुहुन्छ।
88वटा न्यायाधीश नियुक्ति भयो, अहिले 14वटा तपाईँको एम्बेसडर नियुक्ति भयो, हेर्नुभयो, छ छैन नि। त्यसैले वैचारिक र सैद्धान्तिक दरिद्रता यो पार्टीहरूमा आइसकेको छ। अब समय आएछ जनताले यसलाई साफ गर्छ। अब जुन आफूलाई राष्ट्रिय पार्टी बन्नु भएको थियो, हेर्नुहोस् यसले इलेक्सन नेक्स्ट भयो भने उहाँहरू क्षेत्रीय पार्टी बन्नुहुन्छ र नयाँ शक्ति नै एउटा यस्तो पार्टी हो जुन कि एउटा राष्ट्रिय पार्टीको रूपमा इस्ट्याब्लिस गर्छ। हुन त अब 3% को कुरा छ, इलेक्सन कमिसनको नाममा 3% भोट ल्याएको जो पनि राष्ट्रिय पार्टी बन्छ, तर मैले प्रतिनिधित्वको रूपमा भने क्षेत्रीयतामा उहाँहरू अब कन्भर्ट हुन गइराख्नु भएको छ र बाँकी सबै क्षेत्रीय पार्टी हुन्छ, एउटा नयाँ शक्ति मात्रै एउटा राष्ट्रिय पार्टी हुन्छ। किनभने 1/3 तराई मधेस, 1/3 पहाड, 1/3 हिमालको जुन हाम्रो समानुपातिक समावेशी सहभागितामूलक लोकतन्त्रको जुन कुरा गरेका छौँ त्यो अरू कुनै पार्टीमा छैन।
कमसे कम सकारात्मक सोच राख्नुपर्छ।
एकदम
आफ्नो पार्टीलाई लिएर तपाईँको निकै विश्वास छ। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति नेपालका नेता डाक्टर प्रवीण मिश्रसँग केन्द्रित रहेका छौँ। स्थानीय तहको निर्वाचनको विषयलाई लिएर मधेसी मोर्चा र सरकारको बीचमा भइरहेको तनाव, साथै नयाँ शक्ति नेपालले त्यसका लागि केही कुराहरू अगाडि सारेको छ। यी विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ समसामयिक राजनीतिको विषयमा र हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालका नेता तथा पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र। मिश्रज्यूलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अघि कुरा त निकै सुन्दर गर्नुभयो कि 25 वर्षमा दलहरूले देशलाई सही दिशामा डोर्याएनन् भन्ने कुरा, तर सरकारलाई सही दिशामा डोर्याउनको लागि, सरकार भन्दा पनि राष्ट्रलाई सही दिशामा डोर्याउनको लागि निजामती कर्मचारीहरूको, कमसे कम सरकारी सेवा सुविधा लिएका कर्मचारीहरूको सबैभन्दा ठुलो, प्रधानमन्त्रीको भन्दा पनि ठुलो भूमिका रहन जान्छ। तपाईँ स्वयं स्वास्थ्य सचिव भइसक्नु भएको व्यक्ति, नेपालको स्वास्थ्य सेवा कति नाजुक अवस्थामा छ, एउटा सिटामोल नपाउनु पर्ने मधेसको पीडा गरिराख्नु भएको छ। मधेसमा मलेरियाबाट कति मानिस गर्मीमा प्रभावित हुन्छन् र कर्णालीमा सिटामोल नपाएर कति मानिसको मृत्यु हुन पुगेको छ भन्ने कुरा अवगत छ। तपाईँले आफ्नो कार्यकालमा देशका लागि के गर्नुभयो स्वास्थ्य क्षेत्रको सुधारका लागि?
ल ठिक छ, अब हुन त सन्दर्भ आज बेग्लै छ, तर पनि अब यो भन्नै पर्ने हुन्छ तपाईँलाई। मलाई लाग्छ यदि तपाईँ विगतका तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो देश स्वास्थ्यको क्षेत्रमा जति फर्को मार्या छ नि त्यति फर्को अरू कुनै पनि सामाजिक र उसमा मार्या छैन।
The development जुन स्वास्थ्यको क्षेत्रमा तपाईँले युएन एवार्डदेखि लिएर अन्तर्राष्ट्रिय थुप्रै एवार्ड मैले नै थापेको छु। अब भन्नुहुन्छ तपाईँले कसरी यो अथवा कुन उसमा थाप्नुभयो, तपाईँले हेर्नुभयो भने मलाई लाग्छ आजभन्दा 20-25 वर्ष अगाडिको कुरा छ, त्यो बेला मातृ मृत्युदर कति थियो? It was more than 600, 580 थियो। आज हामी घटेर कहाँ आएछौँ? हाम्रो नवजात शिशुको मृत्युदर कति थियो, आज हामी कहाँ आएछौँ भन्दाखेरि यो कलरा र त्योबाट पहिला गाउँका गाउँ सहरका सहर सखाप हुन्थ्यो, के आज छ? हाम्रो प्रोग्रामहरू जुन छन् त्यो एकदमै इफेक्टिभ रूपमा, र अहिले पनि म I must appreciate अहिलेको मन्त्रीजी पनि he is very dynamic र उहाँले गरिराख्नु भएको छ। र आउँदो दिनमा तपाईँले हेर्नुहुन्छ देशको यदि कुनै कसै एउटाको यदि सूचाङ्क सबभन्दा राम्रो छ भने आजको डेटमा पनि र आउने अर्को 5 वर्षभित्र पनि हेल्थको मात्रै हुन्छ। अब तपाईँको डिजिजको प्याटर्न अब चेन्ज भएछ। हामीले बुझ्नुपर्ने कुरा के छ भने पहिला कम्युनिकेबल डिजिज जुन थियो नि, सर्ने रोग, त्यो सर्ने रोग नै 75-80% थियो र नसर्ने रोग ट्रमा, एक्सिडेन्ट त्यो सब गरेर बाँकी थियो 25%। अहिले पाराडाइम सिफ्ट भयो, अहिले डिजिजको प्याटर्न सिफ्ट भयो र अहिले तपाईँको नसर्ने रोग नै च्यालेन्ज हुन थाल्यो, which is very difficult for us. र त्यसको लागि हामीले आनी बानी, खानपिन, होइन, हाम्रो व्यवहार भनेपछि राज्यले के गर्छ भन्दा पनि तपाईँले आफ्नो हेल्थको लागि आफै के गर्नुहुन्छ त्यो बढी इम्पोर्टेन्ट छ। र यो सन्दर्भमा तपाईँले सुन्न चाहनुहुन्छ भने म बताउँछु, जुन बेला म सचिव भएँ मैले 58% प्रोग्रेस फाइनेन्सियल र फिजिकल एचिभमेन्ट स्वास्थ्य मन्त्रालयको पाएको थिएँ। The very first, म त जम्मा 2.5 वर्ष स्वास्थ्यको सचिव भएर बसेँ। The very first year 56-57बाट हाम्रो प्रोग्रेस भएर 82%मा पुऱ्याएको थिएँ। The second year 88%मा पुगेको थियो। थर्ड इयर हाम्रो टार्गेट 97% थियो, तर विभिन्न देशको पनि परिस्थिति र कालले गर्दा, सिचुएसनले गर्दा हामी 92%मा पुग्यौँ। भनाइको अर्थ यति ठुलो मन्त्रालय पुरै देशलाई पुर्याउन सक्ने, तपाईँले भनेको कुरा ठिक हो, तर अपवादलाई कानुन मान्न सक्दैन, नियम मान्न सकिँदैन। त्यसैले
तपाईँलाई म केही कुरा अवगत गराउन चाहन्छु। तपाईँले अवार्ड पाउनु भएको छ, थुप्रै नेपालीले अवार्ड पाएका छन्। यो व्यक्तिको लागि सुखद हुन सक्छ र राष्ट्रमा केही न केही स्वास्थ्य क्षेत्रमा सुधार भएको पनि होला। तर तपाईँ स्वास्थ्य सचिव भएको बेला तपाईँ मेडिकल चिकित्सक पनि हुनुहुन्छ, तपाईँ डाक्टर भएको बेला देशको सबैभन्दा बढी दुईटा ठुला सरकारी आम जनताले जान सक्ने अस्पताल, वीर अस्पताल र शिक्षण अस्पताल, त्यो दुईटा अस्पतालमा, खास गरी शिक्षण अस्पतालमा एउटा अस्पतालले 3 प्रकारका 4 प्रकारका बिरामीलाई एउटा बेडमा राख्छ। कति गैर कानुनी कुरा छ, सामान्य कुरा छ सुधार गर्न। एउटा टिबीको बिरामी हुन्छ, एउटा टाइफाइडको बिरामी हुन्छ, एउटा सामान्य ज्वरोको बिरामी हुन्छ, एउटा एक्सिडेन्टबाट घाइते भएर आएको बिरामी हुन्छ। 4वटा बिरामीलाई एउटै बेडमा राखेर 4वटाको डिजिज एक अर्कामा सर्न दिने मुख्य अखाडा चाहिँ शिक्षण अस्पताल छ। त्यो सामान्य कुरा किन रोकिएन अहिलेसम्म?
अब एउटा कुरा के बुझ्नुहोस् भने कुनै कुराको लागि पनि एउटा त अब यो यदि भएछ भने गलत हो, सुन्नुहोस् न, छैन मलाई हो, यो भएछ भने गलत भएछ, तर सायद यो नहुनु पर्ने र यो हुनु हुँदैन पनि।
होइन, भएकै छ। यदि तपाईँलाई थाहा छैन भने जानु होला।
नम्बर 1, यसको लागि मेजर च्यालेन्ज के हो त बुझ्नु भएको छ तपाईँले? रिसोर्सेस हो। सरकारले स्वास्थ्यमा दिने बजेट कति पर्सेन्ट छ थाहा छ? लेस देन 5%, जबकि हाम्रो निड कति छ? मोर देन 10%। भनेको सरकारले नै चाहिरहेको छैन। अब तपाईँ सचिव हुनुहुन्थ्यो, किन गर्न सक्नु भएन भन्न सक्नुहुन्छ। मैले धेरै कोसिस गरेँ, सुन्नुहोस्, मैले धेरै कोसिस गरेँ, तर नेताहरूको आफ्नो पर्सनल एजेन्डा हुन्छ, उनीहरूको पार्टीको एजेन्डा हुन्छन्। एउटा निजामती कर्मचारीले अथवा सचिवले तपाईँको डे टु डेको प्रशासन राम्रो चलाउन हेल्प गरिदिन्छ, फर्को मार्न सक्दैन, त्यसको लागि लिडरसिप चाहिन्छ। त्यो फर्को मार्ने मान्छे कोही लिडर मैले भ्याएन, पाउन सकेन, स्टेट्सम्यान त्यो कसैलाई मैले हेर्न सकिनँ, त्यो एउटा बाबुरामजी मात्रै हुनुहुन्थ्यो।
कतिजना मन्त्रीसँग काम गर्नुभयो?
10 जना, 5 जना प्रधानमन्त्री, 10 जना मन्त्रीसँग मैले होइन 5 वर्षमा, 5 वर्षको सचिव, म फुल टाइम मात्रै खाएको सचिवमै हो फेरि 5 वर्ष।
2.5 वर्षमा, 5 वर्षमा।
त्यसैले मैले के भने जनतालाई के निड छ त्योभन्दा पनि आजको जुन लिडरसिप छ नि त्यसलाई के को निड छ भने पर्सनल निड के छ र उहाँलाई पार्टीको निड के छ र उहाँ आरुपारुको के को निड छ,
सरकारी सेवा सुविधामा काम गरिरहेका शिक्षण अस्पतालका कर्मचारी, यो शिक्षण अस्पताल मात्रै होइन, यो त्यो एउटा उदाहरण मात्रै हो। सरकारी सेवा सुविधामा काम गरिरहेका कर्मचारी एउटा त आफ्नो दरबन्दी भएको ठाउँमा नजानु त बजेटको अभाव होइन, नियत खराबी हो होइन। दरबन्दी भएको ठाउँमा नगएर सदरमुकाममा मात्र बसिराख्नु।
त्यो त एकदम बेइमानी हो।
दोस्रो कुरा, यदि हरेक अस्पतालको प्रशासनिक निकायले राजनीतिक हस्तक्षेपलाई स्वीकार नगरी काम गर्ने हो भने राजनीतिक दलका नेताहरूले, मन्त्रीले कति पटक दबाब देलान्? यत्रो सञ्चार माध्यम छ, यत्रो प्रहरी प्रशासन छ, यस्तो सरोकारवाला निकाय छ, जागरुक भएको सामाजिक अगुवाहरू छन्, नागरिक समाज छ, त्यहाँ बाहिर कुरा ल्याउने हो भने कसैले हिम्मत गर्छ? तर तपाईँहरू नेताको पिछलग्गु भएर काम गर्नुहुन्छ अनि देश बनेन भन्नुहुन्छ।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो तपाईँले। किनभने यो क्यापासिटी, यो सिस्टम नै यस्तै बनाइएको छ, यो सिस्टमै चेन्ज गर्नुपर्छ, अपसाइड डाउन गर्नुपर्छ। अब त्यसैले त अल्टरनेटिभ पोलिटिक्स लिएर हामी आएछौँ, नयाँ शक्ति, नयाँ विचार, नयाँ जोस, नयाँ सोचको साथमा अगाडि आएछौँ, नयाँ शक्ति। यो पुरानो उसले देश चल्दैन। तपाईँ जति भन्नुभएको छ तफसिलका कुराहरू, यो ठिक हो, पुरानो सोचले गर्दा हो। अब निड के हो, निड बेस्ड आइडेन्टिफाई हुन्छ। हाम्रो अहिलेसम्म कुनै पनि दलले अथवा त्यो कुनै पनि राजनीतिक संस्थाले यो हेरेको छैन कि what is the problem, what is the need, what is the evidence. हाम्रो पार्टीले evidence based politics, need based politics, problem based politics गर्छौँ। हामी सल्युसनतिर जान्छौँ, हामीले सल्युसन खोज्छौँ। हामी समस्या खोज्ने मात्रै होइन, समस्या आइडेन्टिफाई गरेर त्यसको सल्युसन पनि दिने पार्टी हाम्रो हुन्छ। त्यसैले एउटा वैकल्पिक विचारधाराको नयाँ शक्ति जुन छ।
नयाँ शक्तिको कुरा गरिराख्नु भएको, तपाईँ स्वयं एउटा कङ्ग्रेसका दुईजना राम्रा हस्ती नेताहरूको फ्यामिलीको व्यक्ति, तपाईँको ठुलो बुवा र अङ्कल के अरे रामनारायण मिश्र र भद्रकाली मिश्रको भतिजो, तपाईँ स्वास्थ्य सचिव भइसक्नु भएको व्यक्ति, कहीँ पनि केही भएन भन्नुहुन्छ न तपाईँको परिवार पनि गलत काममा संलग्न थियो 2003-4 सालदेखि, या अहिले तपाईँ नयाँ शक्ति नेपालमा अब सबै परिवर्तन, भोलि जनताले मत दिएन भने तपाईँ एक्लै कसरी परिवर्तन गर्नुहुन्छ? त्यसमा पनि राजनीतिक पार्टीको काम त निर्वाचनमा जितेपछि मात्रै काम गर्छु भन्ने होइन, सामाजिक अभियन्ताको रूपमा पनि काम गर्न सक्नुपर्छ। खै त तपाईँहरूले दबाब दिएको?
अब तपाईँले एउटा कुरा सबभन्दा तपाईँले जुन वर्ड युज गर्नुभयो नि कि तपाईँको परिवारले पनि गलत काम गर्यो कि के गर्यो, तपाईँले एउटा इतिहास पढ्नुपर्छ before you make such a statement. यो देशमा जब राणा शासनकाल फाल्नु पर्ने थियो, मधेसकोबाट त्यो राणा शासनकालमा आन्दोलन उठाउने नै उहाँहरू हुन्, उहाँ र उहाँहरूको साथीहरू। भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँहरू इन्भल्भ हुनुहुन्छ र उहाँहरूले नेपालमा आएर जब त्यहाँको स्वतन्त्रता सङ्ग्राम सकियो, उहाँहरू यहाँ आएर यहाँ राणाको एगेन्स्टमा एउटा आन्दोलन गरेर राणा काललाई फालियो। त्यो अवस्था र अहिलेको अवस्था दाँज्न मिल्छ? Number one. Number two, before you make such a statement, इतिहास हेर्नु पर्थ्यो। रामनारायण मिश्र को हुनुहुन्थ्यो? रामनारायण मिश्रको डेथ राजा महेन्द्रले जेलमा राखेर गराएको, उहाँलाई जेल नेल ठुसेर सबैजना नेपाली कङ्ग्रेसको म पञ्चायती व्यवस्था मान्छु भनेर सही गरेर निस्केको मान्छे, उहाँ बरु म मर्छु म। So before you make any यस्तो डेरोगेटिभ स्टेटमेन्ट गर्दाभन्दा अगाडि पहिला एउटा कुराहरू विचार गर्नुपर्छ कि कसको बारेमा के भन्दै हुनुहुन्छ। यसले मलाई मात्रै होइन, थुप्रै आम जनतालाई यसले पीडा बोध गराउँछ। नम्बर एक। नम्बर दुई, जहाँसम्म तपाईँलाई नेताको पछि लग्गु भएर हो, त्यो पनि नभएको होइन, तपाईँको कुरा जायज पनि हुन सक्छ र होला पनि, तर त्यो व्यक्तिवादी चरित्र हो। आम जुन ब्युरोक्रेट छ त्यसलाई यस्तै सिस्टमले नै यस्तो डेभलप गरिदिएछ कि उसले, अब हेर्नुहोस् न, एउटा कुनै राम्रो मन्त्रालयमा जानको लागि सचिवहरू दौडधुप गर्छ, मलाई राम्रो मन्त्रालय पाउनुपर्छ, किन त्यहाँ केही शुभ लाभको कुरा होला। त्यो सिस्टम तोड्नुपर्छ। नेताहरूले मलाई फलानै सचिव चाहियो, किन त्यहाँ सायद ऊ भयो भने मलाई फेभर गर्छ कि, हरेक मामलामा फेभर हुन्छ भनेर। दोस्रो कुरो त्यसैले हाम्रो अहिलेसम्म व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अब हामी लड्दैछौँ अवस्था परिवर्तन गर्नको लागि, देशलाई आर्थिक विकास दिनको लागि, देशलाई एउटा भाइचारा जुन सामाजिक एउटा जुन अहिले असहिष्णुता र असंवेदनशीलता छ, जुन नेताहरूले एक दुईटा मधेसी मरेर देशमा केही बिग्रिनेवाला छैन जुन भन्छ नि, त्यो सोच परिवर्तनको लागि हामी लड्दैछौँ। अब एक दुईटा हिमाली मरेर केही बिग्रिँदैन भन्ने जुन भनाइ छ नि, त्यसले सोच परिवर्तन भनेपछि हामी अहिले पनि धेरै पछाडि छौँ। त्यो सोच लोकतन्त्र के हो भन्ने कुरा बुझ्नैमा यिनीहरूलाई गाह्रो छ। खास गरेर त्यो मान्छे जसले चिताइँदै चिताएको थिएन कि गणतन्त्र भनेको के हो, यो देशमा गणतन्त्र पनि आउन सक्छ। किनभने मलाई याद छ जुन बेला हामी आन्दोलनमा थियौँ, म डाक्टर थिएँ त्यो बेला, म प्रेसिडेन्ट थिएँ डेन्टल एसोसिएसनको, र त्यो बेला मलाई याद छ एकजना नेताले के भनेको थियो भने, भन्नुभएको थियो कि बैलगाडीमा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु भन्ने कुरा एउटै हो। र त्यही मान्छे आज छ जसले कि देशमा इलेक्सन हुन दिन चाहँदैन, देशलाई एकताबद्ध भएर राख्न चाहँदैन, त्यही मान्छे हो युनाइटेड नेपाल चाहँदैन। हाम्रो नयाँ शक्तिले जुन 300को तराई मधेस पहाड र हिमालको जुन कल्पना गरेको छ, त्यो युनाइटेड नेपालको कल्पना गरेको छ। हाम्रो युनाइटेड नेपाल भयो भने
जनताको बीचमा लैजानुहोस् न यस्ता कुरा।
हो, त्यसैले त छैन, तर हाम्रो भनाइ त राख्नु पर्यो नि।
निर्वाचन आउन धेरै समय छैन।
तपाईँको माध्यमबाट हाम्रो भनाइ राख्दैछौँ नि यो कुरा कि हामी पनि किन जाँदैछौँ, नयाँ पार्टी किन, वैकल्पिक विचारधारा किन दियौँ त? यही कारणले, किनभने देशमा वैकल्पिक राजनीतिको होइन।
सञ्चार माध्यमबाट मात्रै भन्ने कि गाउँमा जनतासँग पनि जाने?
हाम्रो हेर्नुहोस् के हुन्छ भने जनता जानको लागि तिनवटा कुराहरू पनि छ। एउटा त स्थानीय तहमा पनि जानु पर्यो, त्यसपछिको सेकेन्ड लेभलको जनताको बिचमा पनि जानु पर्यो र सञ्चार माध्यमबाट पनि जानु पर्यो। तपाईँहरू बोलाउनुहुन्छ, आइहाल्छौँ हामी जनताको बिचमा जानको लागि। त्यसैले हामीले भन्ने कुरा के भने यहाँ प्रतिगामी तत्त्वहरू थुप्रै छन् जसले कि यो देशलाई युनाइटेड रहन दिँदैन। यहाँ एउटा सीके राउत होइन, यहाँ जबरजस्त अर्को अर्को सीके राउतहरू छन् होइन, जसको कि चर्को राष्ट्रवाद त्यो बढी खतरनाक छ सीके राउतको उसभन्दा होइन। म के भन्छु, शान्तिपूर्ण ढङ्गले राम्रो राष्ट्रवाद आम नेपालीको हो।
राम्रो राष्ट्रवाद कसको हो त?
राम्रो राष्ट्रवाद भनेको जहाँ तिनटालाई मिलाएर,
त्यो नेपाली त सिंहदरबार पुग्दैनन्, बालुवाटार बस्न सक्दैनन्।
त्यही त म भन्दैछु, जहाँ तिनटाको हुन्छ अमलगमेसन सङ्गम, तराई मधेस हिमाल र पहाड, तिनटै अनुहारलाई एक गुलदस्तामा राख्ने भनेर भारतीय प्रधानमन्त्रीले जुन भन्नुभएको थियो नि, त्यहीलाई मात्रै उ गरेर अगाडि बढेको भए आज यो देशमा कुनै प्रब्लम थिएन हाम्रो
नरेन्द्र मोदीको भनाइ मान्नु नै ठिक थियो भन्ने तपाईँको धारणा।
एकदम। नभए आज हेर्नुहोस् संविधान लागू पास भएको कहिले भयो?
देशभित्रको कुरा हामीले भारतलाई के गर्ने भन्ने कुरा हाम्रो प्रधानमन्त्रीले भन्दा मान्छ?
भारतले त्यो भन्ने हो तपाईँलाई कि तपाईँ के गर्नुहोस्? उहाँ त एउटा मात्रै भन्नुभयो, तपाईँले हामीले बोलायौँ उहाँलाई, बोलाएपछि उहाँले आफ्नो उसमा पार्लियामेन्टमा उहाँलाई जग्गा दियौँ कि कुरा गर्नुहोस्। जब त्यहाँ कुरा गर्नुभयो भने सजेसन त जसले पनि राख्न सक्छ, सल्लाह त जसले पनि
सजेसन त निर्णायक हुँदैन नि नेताज्यू, होइन? सजेसन त निर्णायक हुँदैन नि, होइन?
मैले त कहाँ भन्ने निर्णायक हुन्छ भन्ने चाहना, त्यही राम्रै होस् भने।
अतिथिले त राम्रै होस् भन्ने हो नि, होइन? मनमा नराम्रो भयो नि राम्रै होस् भनेर जान्छ।
अनि के भयो त? गर्यो गरेन, बन्दुक र गोलीको उन्मादमा यिनीहरू रह्यो।
यहीँनिर हिमाल र पहाड तराईको कुरा तपाईँले पटक पटक उठाएको कारणले फेरि मैले थप्न खोजेँ कि वास्तवमै हिमाल पहाड र तराई बिनाको त नेपाल छैन। नेपाल भनेकै हिमाल पहाड र तराई हो। बिचमा पहाड हिमाल र के अरे तराईको राजनीति फरक फरक किन उठेको छ?
तराई मधेस
क्षेत्रीय राजनीति गरेर राष्ट्रिय नेता बन्ने कल्पना किन गर्नु? एउटा मधेसको व्यक्तिले कर्णालीको नेता किन बन्न नसक्ने?
एकदम
कर्णालीको व्यक्तिले मधेसको नेता किन बन्न नसक्ने? अनि आफ्नो कुरा गर्दा आफ्नो क्षेत्रभन्दा बाहिर जान नसक्ने, तर पहुँचको कुरा आउँदाखेरि फेरि राष्ट्रको कुरा गर्नुपर्ने, होइन? त राष्ट्र नेता बन्न त हिमालको पनि कुरा उठाइदिनु पर्यो, पहाडको पनि। के समस्या सबै मधेसमा छ, कर्णालीमा समस्या छैन?
छ, एकदम ठिक कुरा तपाईँले भन्नुभयो।
जम्मा कति 4000 क्विन्टल पनि चामल पुगेको छैन वर्षभरिमा कर्णालीमा।
तपाईँलाई एउटा कुरा म के भनौँ भने, तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भयो, यो एड्रेस हुनुपर्छ। र यो एड्रेस हुनुभन्दा अगाडि अलिकता विगतका तपाईँले हेर्नु पर्यो। कर्णालीको नाउँमा खर्बौँ रुपियाँ गएको छ कर्णालीमा, पाएन।
त जनताले त पाएन नि।
कहाँ गयो त्यो? कहाँ गयो? सब काठमाडौँमा बिल्डिङ बन्यो। भनेपछि के त्यो अत्याचार होइन कर्णालीको जनताको? यहाँ पटक पटक त्यो कुरा हामी भन्दाखेरि मधेसीले भन्यो होइन, नयाँ शक्ति पार्टीले त्यही कुरालाई उठाउन खोज्या हो। हामीले त त्यो एक एक कुराको हिसाब लिन्छौँ। यदि सरकारमा आयो भने, जनताले पत्याएर यदि भोट दियो भने यो सब कुराहरू उठ्छ। र मैले एउटा कुरा के भने किन के मधेसी नेपाली होइन? उसको आज हेर्नुहोस् तपाईँको सहभागितामूलक हुनु हुँदैन।
किन नागरिकता लिएर देशको सीमाभित्र नागरिक भएर बसिसकेको व्यक्तिलाई पटक पटक मधेसको नागरिक होइन भनेर किन पीडा दिनुहुन्छ तपाईँहरू? किन यो नकारात्मक कुरा उठाउनुहुन्छ?
यो हामीले होइन, तपाईँहरूले गर्नु भएको छ। किनभने तपाईँका नेताहरूले यो कुरा गरेका छ। याद गर्नुहोस् त, त्यो नेताले के भन्यो कि मधेसीहरू सब बिहारी हुन्, भारतीय हुन्, के यो सच हो?
त्यसो भन्ने नेतालाई यदि नेपाली नागरिकलाई भारतीय।
सुन्नुहोस्, त्यो प्रधानमन्त्री भइसक्यो त्यो देशको, त्यो मान्छे यो देशको प्रधानमन्त्री भइसक्यो, के त्यो मान्छे काबिल हो यो देशको प्रधानमन्त्रीको लागि? सीके राउत र त्यसमा कुनै अन्तर छैन। सीके राउतको एजेन्डा प्रोसेस मात्रै फरक छ र यो दुइटैको एजेन्डा एउटै हो, देश टुक्र्याउने। सीके राउतले पनि भन्छ देश टुक्र्याउने, उहाँले पनि त्यही भन्नुहुन्छ देश टुक्र्याउने, एजेन्डा मात्रै फरक हो। मैले के भन्न खोजेको भने के हामीले कहीँको जनता यदि पीडामा छ भने त्यसको कुरा उठाइदिन के यो गैर कानुनी हो, गैर मुनासिब हो, यो देशको विरोधमा छ? अब धेरै मान्छेहरूले आज मैले एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, भन्नुहोस् त, मानवता ठुलो कि राष्ट्रियता ठुलो? जहाँ पनि दुनियाँमा मानवता ठुलो हुन्छ। आफ्नो अधिकार मागेपछि बन्दुक तोपको भरमा गोलीले छाती र टाउकोमा गोली हानेर उसलाई आवाजलाई बन्द गरिदिने हो भने त्यसको परिणति राम्रो हुँदैन। हामीले प्रब्लमको रुटमा जानुपर्छ। हिमालको पनि जनतालाई जसले ठग्या छ त्यसलाई हामीले ल्याउनु पर्छ र जसले बेइमानी गरेका छ कर्णालीको जनताको लागि त्यसलाई पनि ल्याउनु छ। तर जहाँका जनताहरू निमुखा छन्, जहाँका जनताहरू आजसम्म राज्य सत्तामा उनीहरूको पहुँच भएको छैन, उनीहरूको राजको संयन्त्रमा पहुँच भएको छैन, उसले आफ्नो अधिकार माग्दाखेरि किन उठाउनुहुन्छ भन्न त डेमोक्रेसीभित्र लाजमर्दो कुरा हो। उठाउनै पर्छ डेमोक्रेसीमा, अनि त डेमोक्रेसी हो। नभए यो पिछलग्गु भएर नेताको जिन्दाबाद मुर्दाबाद गर्दै हिँड्ने अब समय गइसक्यो लोकतन्त्रको, गणतन्त्र आयो नि त। त्यसैले यो गणतन्त्रमा नभए पहिला त एउटा राजा थियो नि, अहिले त तीन तीनवटा राजा भइसक्नुभयो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति नेपालका नेता, केन्द्रीय सदस्य डाक्टर प्रवीण मिश्र। उहाँसँग हामीले कार्यक्रम माउन्टेन संवादमा समसामयिक राजनीतिको विषय साथै नयाँ शक्ति नेपालको स्थानीय तहको निर्वाचनको तयारी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।